नमस्कार, आज म तपाईहरुलाई नेपालको लमजुङमा एक सामान्य परिवारमा जन्मिएका व्यक्ति कसरी विश्वका धनी र प्रख्यात व्यक्ति बने, नेपालको लमजुङदेखि अस्ट्रेलियाको जीवन भोगाई र विश्वको सबैभन्दा धनी व्यक्ति र साथै अस्ट्रेलियाको एमआईटी कलेजका संस्थापकसम्मको शेष घलेको सङ्घर्षको कथाको बारेमा बुझ्ने प्रयास गरौँ। हो, आजको यस भिडियोमा म अर्बपति, दयालु र सामाजिक व्यक्तित्व शेष घलेको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। डाक्टर शेष घले एक प्रख्यात नेपाली अस्ट्रेलियाली उद्यमी, परोपकारी र अर्बपति हुन्। उनी गैर आवासीय नेपाली संघ एनआरएनए का पूर्व अध्यक्षको रूपमा परिचित छन्। नेपालमा गरेको सङ्घर्षको सुरुवातदेखि अस्ट्रेलियाको सबैभन्दा धनी व्यक्ति बन्नेसम्मको उनको यात्रा परिश्रम, लगनशीलता र समर्पणको प्रेरणादायी कथा हो यो। शेष घलेको जन्म नेपालको लमजुङमा एक सामान्य परिवारमा भएको थियो। ग्रामीण क्षेत्रमा हुर्केका घलेले सीमित स्रोत साधन र अवसरहरूको चुनौतीहरूको सामना गरे। यद्यपि उनीहरूले जीवनमा सफल बन्नका लागि शिक्षा नै एक प्रमुख साधन हो भन्ने कुरा राम्ररी बुझेका थिए। त्यसैले शिक्षाप्रतिको उनको दृढ संकल्पले उनलाई उच्च शिक्षा हासिल गर्न प्रेरित गर्यो। शेष घलेले आफ्नो प्रारम्भिक शिक्षा नेपालमा नै पूरा गरे र उच्च शिक्षाका लागि उनी विदेश गए। उनले सन् 1986मा प्रतिष्ठित खार्किभ राष्ट्रिय अटोमोबाइल र राजमार्ग विश्वविद्यालय पूर्व सोभियत सङ्घबाट सिभिल इन्जिनियरिङमा स्नातकोत्तर डिग्री र सन् 1994मा भिक्टोरिया विश्वविद्यालय अस्ट्रेलियाबाट व्यवसाय प्रशासनमा स्नातकोत्तर डिग्री हासिल गरे। विदेशको शैक्षिक यात्राले उनको भविष्यको करियर र विश्वव्यापी उद्यमहरूको लागि बलियो जग बसाल्यो। सन् 2015मा घलेलाई अस्ट्रेलियाको उच्च शिक्षा, सहरी संरक्षण, विकास र नेपालका जनतामा विशिष्ट प्रख्यात सेवा र योगदानको सम्मानमा विश्वविद्यालयको डाक्टरको सम्मान प्रदान गरिएको थियो। सामान्य किसान परिवारमा जन्मेका घलेको एक भाइ, एक दिदी र एक बहिनी छन्। गाउँको प्राथमिक स्कुलबाट कक्षा 5 सम्मको पढाइ पूरा गरेपछि त्यसभन्दा माथिको पढाइ पढ्नका लागि गाउँबाट टाढा दुरा डाँडा जानु पर्थ्यो। तर घले त्यस समयमा सानै भएकाले पढ्नका लागि टाढा पठाउन उनकी आमाले मानेनन्। बरु घरमा नै शिक्षक बोलाएर पढाइको कामलाई निरन्तरता दिने काम भयो। घरमा नै बसेर घलेले कक्षा 6 को पढाइ पूरा गरेपछि कक्षा 7 को पढाइ पढ्न घले दुरा डाँडा जानुपर्ने भयो, जुन घरबाट निकै नै टाढा पर्थ्यो। कहिले पनि घर छोडेर टाढा नगएका घले पढ्नका लागि पहिलोचोटि घर छोड्नु पर्दा रुँदै दुरा डाँडातिर लागेका थिए। अहिले उनी पढेको स्कुल दुरा डाँडा हाई स्कुल भइसकेको उनी बताउँछन्। घले पढाइमा अब्बल विद्यार्थी थिए। नयाँ ठाउँमा घले निकै निस्ताएका पनि थिए। घरको सम्झनाले गर्दा पढाइमा त्यति मन पनि जाँदैन थियो। बेला बेलामा स्कुलबाट भाग्ने पनि गर्दथे। वर्षमा एकचोटि स्कुल बिदा हुँदा घले आफ्नो घर फर्कन्थे। स्कुलबाट घर आइपुग्न दिनभरि जस्तो लाग्थ्यो। घरमा आउँदा बुबा आमालाई खेतको काममा सघाउँथे। विक्रमसम्म 2030 सालमा घले सहित 3 जना विद्यार्थी दुरा डाँडाबाट एसएलसीमा फर्स्ट डिभिजनमा पास भएका थिए। एसएलसी पास भएपछि घले क्याम्पस पढ्न नगएर गाउँकै एउटा स्कुलमा पढाउन थाले। क्याम्पस पढ्न पोखरा कि काठमाडौँ जानु पर्थ्यो। गाउँको स्कुलमा पढाउँदा उनले सामाजिक, सांस्कृतिक, भाषा शैली, रहनसहन राम्ररी बुझ्न पाएका थिए। उनी भन्छन्, मेरो लागि त्यो एक वर्ष पनि पढाइभन्दा कम थिएन। दोस्रो वर्ष क्याम्पस पढ्न उनी काठमाडौँ गए र पुलचोक इन्जिनियरिङमा नाम पनि निकाले र होस्टेलमा बसेर पढ्न थाले। घलेलाई इन्जिनियरिङ पढ्न धेरै मन थियो। सरकारले त्यस समयमा सरकारी कोटामा सोभियत सङ्घमा इन्जिनियरिङमा पढ्नका लागि अब्बल विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेर पढ्न पठाउने गर्दथ्यो। त्यसमा घलेले पनि नाम निकाले। घले पढ्नका लागि तत्कालीन सोभियत सङ्घ पुगेका थिए। सन् 1987मा घलेले इन्जिनियरिङको पढाइ पूरा गरेर स्वदेश फर्किए। त्यसपछि नेपालमा सडक विभागमा जागिर पनि खाएका थिए। तर घलेको मन त्यतिमा खुसी भएन। उनमा अझै धेरै गर्ने चाहना थियो। जागिर खाएको 3 वर्षपछि काठमाडौँको एभरेस्ट होटलमा एजुकेसन फेयर हेर्नका लागि घले पनि गएका थिए। त्यहाँ उनले विदेश पढ्न जानका लागि आवेदन पनि दिए र नाम पनि निस्कियो। घले अस्ट्रेलिया पुगेपछि पढाइदेखि बाहेक होटलमा सरसफाइको काम पनि गर्न थाले। त्यहाँ रहँदा बस्दा घलेले आप्रवासीहरूले भोग्नुपर्ने कठिनाइका बारेमा राम्ररी बुझेका थिए र घलेले पनि धेरै समस्याहरूको सामना गरेका थिए।
आफ्नो एमबीए को पढाइ पूरा गरेपछि अलिक राम्रो काम पाए, जसले घलेलाई अलिक सहज भयो। सन् 1995मा त्यहाँ पढ्ने विद्यार्थीहरूलाई अस्ट्रेलियन सरकारले स्थायी बसोबासका लागि पीआर दिने व्यवस्था गर्यो। त्यसमा घलेले पनि सजिलै पीआर पाए। घलेको सङ्घर्षका दिनहरू अघि बढिरहेको थियो। उनकी श्रीमती जमुना र घलेले सुरुमा एउटा रेस्टुरेन्ट खोले, त्यसपछि अस्ट्रेलियामा एउटा क्याम्पस खोल्ने योजना पनि बनाए र त्यो योजना पनि सजिलै पूरा भयो। त्यो थियो अस्ट्रेलियामा एमआईटी कलेजको स्थापना। घले दम्पतिले अस्ट्रेलियाको पुरानो ऐतिहासिक घरलाई पुनर्निर्माण गरेर एमआईटी कलेज सञ्चालनमा ल्याएका थिए। यसरी घलेले एकपछि अर्को गर्दै सफलताको सिँढी उक्लँदै गर्दा सन् 2013मा अस्ट्रेलियाको 181औं अरबपतिमा पुग्न सफल भएका थिए भने 2015सम्ममा 99औं स्थानमा पुग्न सफल भएका थिए। लमजुङका शेष घलेको जीवनको कथा यतिकैमा सकिँदैन। उनी एकपछि अर्को सफलताको शिखरमा उक्लँदै गएका थिए। शेष घले एक व्यवसायी मात्र होइन, उनी एक परोपकारी व्यक्ति पनि हुन्। उनी 2013 देखि 2017 सम्म अन्तर्राष्ट्रिय आप्रवासी सङ्घ NRNA को अध्यक्ष पदमा रही सेवा पनि गरेका छन्। घलेले नेपालमा गरिबी निवारण र शिक्षा क्षेत्रमा पनि योगदान गरेका छन्। सन् 2015मा अस्ट्रेलियन सरकारले शेष घलेले शिक्षा र सहरी विकासमा गरेको कामको कदर गर्दै एक विश्वविद्यालयले मानार्थ डाक्टरेट पद प्रदान गरेको थियो। नेपालमा 2072 सालमा गएको भूकम्पमा घलेले विशेष योगदान गरेका छन् र साथै घरेलु हिंसाको विरुद्धमा पनि घलेले नेपालमा आर्थिक सहयोग गर्दै आएका छन्। सन् 1996मा उनले र उनकी श्रीमती जमुना गुरुङले मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजी MIT को सह-स्थापना गरे, जुन अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई गुणस्तरीय उच्च शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना गरिएको हो। त्यस बेलादेखि यो संस्था उल्लेखनीय रूपमा अघि बढिरहेको छ र यो अस्ट्रेलियाको प्रमुख निजी कलेजहरूमध्ये एक मानिन्छ। शेष घलेको उद्यमशीलता यात्राले MIT को सफलतासँगै महत्त्वपूर्ण मोड लियो, जसले उनलाई घर जग्गा विकास लगायत अन्य व्यावसायिक क्षेत्रहरूमा उद्यम गर्न अनुमति पनि दियो। उनका विभिन्न व्यावसायिक प्रयासहरूले पर्याप्त सम्पत्ति जम्मा गर्न मद्दत पनि गर्यो, जसले गर्दा उनी विश्वका सबैभन्दा धनी नेपालीहरूमध्ये एक बने। आफ्नो व्यावसायिक सफलता बाहेक घले आफ्नो परोपकारी प्रयासका लागि पनि परिचित छन्। उनी नेपाल र अस्ट्रेलिया दुवैमा सामाजिक कार्यहरूलाई सहयोग गर्नेमा गहिरो रूपमा संलग्न छन्। सन् 2015मा नेपालमा गएको भूकम्पको समयमा उनले र उनकी श्रीमतीले राहत प्रयासहरूमा लाखौं दान गरेका छन्, जसले सङ्कटको समयमा आफ्नो मातृभूमिलाई मद्दत गर्ने प्रतिबद्धता प्रदर्शन गरे। यो कार्यले घलेमा आफ्नो देशप्रतिको माया र सद्भावलाई देखाउने गर्दछ। गैर आवासीय नेपाली सङ्घ NRNA का पूर्व अध्यक्षको रूपमा घलेले विश्वव्यापी नेपाली डायस्पोरालाई जोड्न महत्त्वपूर्ण भूमिका खेले। उनको नेतृत्वमा NRNA ले आफ्नो प्रभाव विस्तार गर्यो र विदेशमा बस्ने नेपालीहरूको अधिकार र योगदानको वकालत गर्ने कार्यमा सहयोग गर्यो। घलेको दृष्टिकोण र नेतृत्वले नेपालमा महत्त्वपूर्ण लगानी र पहलहरू ल्याउन मद्दत पनि गर्यो, जसले देशको विकास र अन्तर्राष्ट्रिय उपस्थितिमा फाइदा पुर्यायो। घले आफ्नो सफलताको बावजुद आफ्नो वास्तविक जीवनबाट टाढा भएका छैनन्। घलेले धेरै दुःख र पीडा भोगेर जीवनको यो सफलता प्राप्त गरेका थिए। त्यसैले उनी सामाजिक कार्यहरूमा सक्रिय रूपमा भाग लिन्छन्। विशेष गरी नेपालमा शिक्षा र पूर्वाधारमा उनको विशेष योगदान रहेको छ। उनको परोपकारी गतिविधिहरूले उनलाई नेपाल र विदेश दुवैमा ठूलो सम्मान दिलाएको छ। शेष घलेले जमुना गुरुङसँग विवाह गरेका छन्, जो उनको व्यावसायिक उद्यममा एक प्रमुख साझेदारी पनि हुन्। सँगै उनीहरूले सफलता र परोपकारको विरासत निर्माण गरेका छन्। आफ्नो व्यवसाय, परोपकार र सामुदायिक सेवाबीच समयलाई सन्तुलनमा राख्दै जीवनलाई अगाडि बढाइरहेका छन्। उनी आफ्नो परिवारसहित अस्ट्रेलियाको मेलबर्नमा बस्दै आएका छन्। शेष घलेको जीवन शिक्षा, कडा परिश्रम र समर्पणको शक्तिको प्रमाण हो। व्यवसाय र परोपकारमा उनको योगदानले उनलाई नेपाली समुदायमा विश्वव्यापी रूपमा सम्मानित व्यक्तित्व बनाएको छ। उनले नेपाली उद्यमी र भावी पुस्ताका लागि उदाहरण प्रस्तुत गरेका छन्, जसले दृढ संकल्प र स्पष्ट दृष्टिकोणले समाजलाई असल मार्गमा अघि बढाउन र कुनै पनि व्यक्तिले ठूलो सफलता हासिल गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेर देखाएका छन्।
शेष घले विश्वव्यापी नेपाली समुदायका एक अग्रणी व्यक्तित्व, एक सफल उद्यमी र एक दयालु परोपकारी व्यक्ति हुन्। नेपालको लमजुङमा गरेको सङ्घर्षको सुरुवातदेखि अस्ट्रेलियाको सबैभन्दा धनी व्यक्ति बन्नेसम्म उनको जीवनको कथा एक सङ्घर्षले भरिएको छ। शिक्षा, व्यवसाय र सामाजिक क्षेत्रहरूमा उनको लगाव नेपाल र अन्तर्राष्ट्रिय स्तरमा आगामी वर्षहरूमा पनि महसुस भइरहनेछ। आजको यस अङ्कमा शेष घलेको विषयमा जानकारी यति नै। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? भिडियो सम्बन्धी कुनै पनि गुनासा र जिज्ञासा भए कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला भन्दै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।